हेलो साथीहरू, welcome to my YouTube channel. आज पनि म हजुरहरू समक्ष एकदमै इम्पोर्टेन्ट जीके नोट्स लिएर आएको छु। यो अहिले आउँदै गरेको खरिदारको इक्जाम हाम्रो वैशाख 29 गते परेको छ, त्यसको लागि एकदमै इम्पोर्टेन्ट छ र बारम्बार सोध्ने पनि गरेको छ। अब मैले स्टार्ट गर्छु। टोटल 30 वटा क्वेसन रहेको छ र फर्स्ट क्वेसन चाहिँ के छ भन्दाखेरि भूगोलको पिता कसलाई भनिन्छ? भूगोलको पिता भनेर चाहिँ हामीले इरेटस्थनिजलाई चिन्दछौँ। र सेकेन्ड क्वेसन रहेको छ, मानव भूगोलका पिता को हुन्? मानव भूगोलका पिता चाहिँ फ्राइड्रिच राजल रहेका छन्। उनी चाहिँ जर्मनीका हुन्। हामीले बिर्सनु भएन भूगोलको पिता र मानव भूगोलको पिताको नाम देख्दा हामीलाई उस्तै लाग्छ, तर यहाँ झुक्काउँछ। र थर्ड क्वेसन रहेको छ, भूगोल शब्द ग्रिक भाषाको कुन शब्दबाट लिएको थियो? यो शब्द चाहिँ जियोग्राफियनबाट लिएको थियो। फोर्थ क्वेसन रहेको छ, मानव भूगोलको विकास कहिले भएको थियो? मानव भूगोलको विकास चाहिँ 19औं शताब्दीमा भएको थियो। भूगोल शब्द ग्रिक भाषाको कुन शब्दबाट लिएको थियो भन्दाखेरि जियोग्राफियनबाट लिएको थियो। र मानव भूगोलको विकास चाहिँ कहिलेबाट भएको हो त? 19औं शताब्दीबाट भएको थियो। र त्यसै गरेर हामी जान्छौँ सिक्स क्वेसनमा, क्याटोग्राफी भन्नाले के बुझिन्छ? क्याटोग्राफी भन्नाले मानचित्र विधा भनेर बुझिन्छ। सेभेन क्वेसन रहेको छ, पृथ्वीको सतहको कति प्रतिशत भाग जमिनले ओगटेको छ? जमिनले चाहिँ 29.2 ओगटेको छ भने पानीले चाहिँ 7.8% चाहिँ पानीले ओगटेको छ है। र त्यसै गरेर हाम्रो अर्को क्वेसन रहेको छ 9 नम्बर, एसिया र उत्तर अमेरिकालाई छुट्याउने जल संयोजक कुन हो त? एसिया र उत्तर अमेरिकालाई छुट्याउने जल संयोजक चाहिँ बेरिङ सागर रहेको छ। बेरिङ सागरले छुट्याउँदछ। त्यसै गरेर 10 नम्बरको प्रश्न रहेको छ, युरोप र एसियामा फैलिएको घाँसे मैदानलाई के भनिन्छ? युरोप र एसियामा फैलिएको घाँसे मैदानलाई चाहिँ स्टेप्स भनिन्छ। एसिया र उत्तर अमेरिकालाई छुट्याउने जल संयोजक बेरिङ सागर रहेको छ। युरोप र एसियामा फैलिएको घाँसे मैदानलाई चाहिँ स्टेप्स भनिन्छ। त्यसै गरेर हामी नेक्स्ट क्वेसनमा जान्छौँ। नेक्स्ट क्वेसन रहेको छ, एसिया र युरोप दुवै महादेशमा फैलिएको देश कुन हो? एसिया र युरोप दुवै देशमा फैलिएको महादेश चाहिँ टर्की हो। त्यसै गरेर 15 नम्बरको क्वेसनमा चाहिँ एसिया र युरोपलाई कुन पर्वतले जोडेको छ त? एसिया र युरोपलाई चाहिँ युराल र कक्सेसले जोडेको छ। एसिया र युरोप दुवै महादेशमा फैलिएको देश टर्की र एसिया र युरोपलाई युराल र कक्सेसले जोडेको छ। र त्यसै गरी हामी नेक्स्ट क्वेसनमा जान्छौँ। हाम्रो नेक्स्ट क्वेसनमा के छ भन्दाखेरि विश्वको सबैभन्दा अग्लो पठार कुन हो? विश्वको सबैभन्दा अग्लो पठार पामिर पठार हो। यो चाहिँ तिब्बतमा रहेको छ, 5000 मिटर। संसारको छानो भनेर पनि चिन्दछौँ हामी, रुफ अफ the world पनि भनिन्छ, संसारको छानो पनि भनिन्छ। र 17 प्रश्नमा के छ भन्दाखेरि एसियामा सबैभन्दा बढी भाषा बोलिने देश कुन हो? एसियामा सबैभन्दा धेरै भाषा बोलिने देश चाहिँ भारत रहेको छ। करिब 800 भाषा बोल्ने गरिन्छ। सबैभन्दा अग्लो पठार भनेपछि हामीले पामिर पठार भनेर थाहा पाउनु पर्दछ। क्वेसन नम्बर 18, विश्वको सबैभन्दा होचो भूभाग कुन हो? विश्वको सबैभन्दा होचो भूभाग चाहिँ मृत सागर इजरायल हो। र 19 नम्बरको क्वेसनमा छ, एसिया र अफ्रिकाको बिचमा रहेको सागर कुन हो? एसिया र अफ्रिकाको बिचमा रहेको सागर चाहिँ लाल सागर हो। विश्वको सबैभन्दा होचो भूभाग चाहिँ मृत सागर र एसिया र अफ्रिकाको बिचमा रहेको सागर चाहिँ लाल सागर रहेको छ। त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ, विश्वको सबैभन्दा ठुलो ताल कुन हो? विश्वको सबैभन्दा ठुलो ताल चाहिँ क्यास्पियन सागर हो। र त्यसै गरेर नेक्स्ट क्वेसन छ, विश्वको सबैभन्दा ठुलो नुनिलो ताल कुन हो? यो पनि क्यास्पियन सागर नै हो। विश्वको सबैभन्दा ठुलो ताल पनि क्यास्पियन सागर र नुनिलो ताल भनेर पनि हामीले कुनलाई चिन्छौँ? क्यास्पियन सागरलाई नै चिन्छौँ। र त्यसै गरेर नेक्स्ट क्वेसन रहेको छ, विश्वको सबैभन्दा ठुलो समुद्र कुन हो? विश्वको सबैभन्दा ठुलो समुद्र चाहिँ साउथ चाइना सी हो। नेक्स्ट क्वेसन, हिन्द महासागरको मोती भनेर कुन देशलाई चिनिन्छ?
हिन्द महासागरको मोती भनेर चाहिँ श्रीलङ्कालाई चिनिन्छ। विश्वको सबैभन्दा ठुलो समुद्र कुन हो त? South China Sea। र त्यसै गरेर हिन्द महासागरको मोती भनेर चाहिँ हामीले श्रीलङ्कालाई चिन्दछौँ। र नेक्स्ट क्वेसन रहेको छ, विश्वमा सबैभन्दा बढी भाषिक विविधता भएको महादेश कुन हो त? भाषिक विविधता भएको महादेश चाहिँ अफ्रिका हो। र नेक्स्ट क्वेसन, विश्वको सबैभन्दा ठुलो गुम्बज कुन हो? एस्ट्रोडम गुम्बज रहेको छ। विश्वको सबैभन्दा ठुलो गुम्बज चाहिँ एस्ट्रोडम गुम्बज हो। भाषिक विविधता भएको महादेश भनेर चाहिँ हामीले अफ्रिका महादेशलाई चिन्दछौँ। र नेक्स्ट क्वेसन रहेको छ, विश्वको सबैभन्दा लामो नदी नाइल नदीको उद्गम स्थल कहाँ हो त? यसको उद्गम स्थल चाहिँ भिक्टोरिया तालमा हो। 28 नम्बर प्रश्न, अफ्रिका महादेशमा पाइने उष्ण सदाबहार जङ्गललाई के भनिन्छ त? यसलाई चाहिँ रेन फरेस्ट भनिन्छ। अफ्रिका महादेशमा पाइने उष्ण सदाबहार जङ्गललाई चाहिँ रेन फरेस्ट भनेर हामीले चिन्दछौँ। र त्यसै गरेर हाम्रो नेक्स्ट क्वेसन छ, विश्वको सबैभन्दा ठुलो हिरा खानी कुन हो त? विश्वको सबैभन्दा ठुलो हिरा खानी किम्बर खान हो। यो पनि अफ्रिकामा नै पर्दछ। र त्यसै गरेर लास्ट क्वेसन, खार्तुम कुन देशको सहर हो त? यो चाहिँ सुडान देशको सहर रहेको छ। खार्तुम कुन देशको सहर रहेको रहेछ? सुडान देशको रहेको छ। यति नै क्वेसनहरू थियो। म अब हजुरहरूबाट बिदा हुन चाहन्छु। सबैले राम्रोसँग तयारी गर्नुहोला आउँदै गरेको नासुको खरिदारको इक्जामको। ल, यति भन्दै बाई।